हिमाल, ल आज चाहिँ तिम्रो के टास्क छ भनेपछि हाम्रो विन्डो अन्तर्गतको होइन, जसले चाहिँ हामीलाई विन्डोलाई चाहिँ धेरै हेल्पफुल गराउँछ।
यस सर।
सर्टकट तरिकाबाट हामी सबभन्दा पहिला चाहिँ तिमीले एउटा फोल्डर क्रिएट गर्ने सर्टकट तरिकाबाट, त्यो फोल्डर चाहिँ बिना नामको फोल्डर बनाउने र फेरि चाहिँ सर्टकट तरिकाबाट त्यसलाई चाहिँ रिनेम गरेर हाइड फोल्डर बनाउनु क्रिएट गर्ने।
हुन्छ सर। यसको लागि हामीले पहिला फोल्डर क्रिएट गर्नु पर्यो। फोल्डर क्रिएट गर्नुको लागि एउटा सर्टकट की रहेको छ, जसको लागि हामीले कन्ट्रोल सिफ्ट एन दाब्नुपर्छ। हेर्नुहोस्, एउटा नयाँ फोल्डर क्रिएट भएको छ। अब यसको हामीले बिना नामको सेभ गर्नु छ यसलाई।
CTR plus Shift plus N folder create.
त्यसको लागि हामीले अल्टसँग 0160 दाब्ने र इन्टर हान्ने। त्यसपछि हामीले यसलाई हाइड गर्नको लागि एकचोटि यसमा क्लिक गर्ने, लेफ्ट क्लिक, त्यसपछि अल्ट इन्टर हान्ने र जसले यसको प्रोपर्टी खोल्छ। त्यसपछि हामीले कस्टमाइजमा जाने र चेन्ज आइकनमा गइसकेपछि यसलाई स्क्रोल राइट गर्दै हामीले यो ब्ल्याङ्क ठाउँमा एकचोटि क्लिक गर्ने र ओके दाब्ने। त्यसपछि एप्लाईमा क्लिक गर्दा अनि यो क्लोज गर्दा यहाँनिरको जुन फोल्डर थियो त्यो हाइड भइसकेको छ र यसलाई हामीले ओपन गर्न चाह्यौँ भने पनि ओपन हुन्छ, जसको लागि हामीले डबल क्लिक गर्नुपर्छ। हेर्नुहोस् यो।
Very good.